दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे निकै ठूलो खबर आउने भएको छ। यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह र रवि लामिछाने नेपालको राजनीतिमा मिले भने ठुलै उथलपुथल हुन सक्ने पक्का पक्की भएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछाने कति बेला छोड्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रवि लामिछाने भ्रष्टाचार विरुद्ध आफ्नो पद र ज्यान दाउमा राखेर लड्ने योद्धा हुन्, तर उनलाई कसले फसाएको छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता दर्शक महानुभावहरू, पुराना दलहरूले फेरि जनताहरूलाई ललकार्ने काम गरिरहेका छन्। फेरि जेनजी आन्दोलनलाई पनि अब दर्शक महानुभावहरू केही होइन जस्तो गरेर प्रश्न प्रस्तुत गरिराखेका छन्। 23 पृष्ठ लामो आफ्नी जारी गर्दै एमाले सरकार असंवैधानिक बाटोमा छ। जेनजी आन्दोलनमा घुसपेट गरेर ठूलो सङ्ख्यामा विद्यार्थीको हत्या भएको केपी ओलीले बताएका छन्। यता जेनजीका माग पूरा गर्न एक हप्ता लागि भए पनि संसद पुनर्स्थापना गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले बताएका छन्। एकताप्रति असन्तुष्ट रहेका झलनाथ खनाल केपी शर्मा ओलीको निवास गुड्डुमा गएर भेट गरेका छन्। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले पार्टी सभापति रवि लामिछानेलाई भ्रष्टाचार विरुद्ध निर्भीक लडाईँ लडिरहेका व्यक्तिको रूपमा प्रस्तुत गरेकी छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया व्यक्त गर्दै उनले रवि लामिछानेले पद र जीवन दुवै जोखिममा राखेर भ्रष्टाचारको जालोमा चुनौती दिएको उल्लेख उनले गरेकी छन्। सङ्ग्रौलाका अनुसार हालको राजनीतिक अवस्थाले देशलाई यस्तै निडर नेतृत्व आवश्यक छ। उनले भनेकी छिन्, भ्रष्टाचारसँग सिधा भिड्न सक्ने साहस रविमा छ। उनले मुलुकलाई यिनी जल्लिन नसक्ने किसिमका निडर र सपुतको आवश्यकता रहेको बताएकी छन्। सङ्ग्रौलाले अभिव्यक्ति दिँदै पार्टी नेतृत्वदेखि देखाएको समर्थन मात्र नभई भ्रष्टाचार विरुद्ध कडाइका लागि जनस्तरमा उठ्दै गएको अपेक्षाको सङ्केत समेत मानिएको उनले बताएकी छन्। त्यसैले काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र रवि लामिछाने मिले भने देशको राजनीतिमा निकै ठुलो फड्को मार्ने देशले उनले बताएकी छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, एकताप्रति असन्तुष्ट झलनाथ खनाल केपी शर्मालाई भेट्न गुड्डु पुगेका छन्। एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भेट्न उनकै निवास गुड्डु पुगेका हुन्। अध्यक्ष ओली र सम्मानित नेता झलनाथ खनाल बीच मंगलबार राति गुड्डुमा भेटवार्ता भएको हो। उनीहरूबीच सौहार्दीय कुरा भएको र थप छलफल गर्ने भनेर भेटवार्ता टुङ्गिएका नेकपा एमालेका एक नेताले बताएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहित बहुसंख्यक पदाधिकारी एवं पार्टी पंक्ति माओवादी केन्द्रसहित 8 दलबीच हुन लागेको एकतामा जाने भएपछि खनाल महासचिव भूषाल असन्तुष्ट बनेका हुन्। यसैबीच भूषालले वाम आन्दोलन पुनर्गठनको मुद्दा बोकेर हिँडेका छन्। उनले माओवादी केन्द्र छाडेका जनार्दन शर्मा, राम कार्की, अञ्जना विश्वङ्खे लगायतसँग संवाद गरिरहेका छन्। खनाल, रामकुमारी झाँक्री, किसान श्रेष्ठ, अम्बदा बहादुर थापा, पीताम्बर तिमल सिन्हा, गम्भीर ला श्रेष्ठ सहितको पंक्ति नेकपा एमालेसँगको संवादमा छ। रामकुमारी झाँक्रीले आज बिहान 10 बजी पत्रकार सम्मेलन राखेकी छिन्। उनले त्यही पत्रकार भेट सम्मेलनबाट आफ्नो धारणा सार्वजनिक गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले वर्तमान सरकारलाई असंवैधानिक ठहर गर्दै यसको गठन र प्रतिनिधि सभा विघटन अलोकतान्त्रिक भएको निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा जारी 23 पृष्ठ लामो अन्तर पार्टी निर्देशन 13 आफ्नै मार्फत नेकपा एमाले विघटित प्रतिनिधि सभा तत्काल पुनर्स्थापना हुनुपर्ने र देशलाई संविधानको मार्गमा फर्काउन जनआन्दोलन आवश्यक रहेको बताएका छन्। पार्टीको केन्द्रीय कार्यालयबाट जारी निर्देशनमा भदौ 23 र 24 गतेका घटना पछि मुलुकमा उत्पन्न राजनीतिक सङ्कटको समाधान संसदीय प्रक्रियाबाट खोज्नुको सट्टा संविधान बाहिरबाट सरकार गठन गरिएकोमा आपत्ति जनाएका छन्। राजनीतिक दलहरूको सुझाव विपरीत संविधानको दायरा बाहिरबाट सरकार गठन गर्ने र प्रतिनिधि सभा विघटन गर्ने काम भयो। तसर्थ यो सरकार असंवैधानिक छ। निर्देशनको चौथो बुँदामा उल्लेख गरिएको छ। नेकपा एमाले भदौ 23 गते जेनजीका नाममा सुरु भएको प्रदर्शनका मागहरू जायज भए पनि त्यसमा स्वार्थी तत्त्वहरू घुसपेटले परिस्थिति हिंसात्मक बनेको आरोप लगाएका छन्। भदौ 24 गते देशव्यापी रूपमा भएको तोडफोड, आगजानी र लुटपाटलाई स्वतःस्फूर्त नभई लामो तयारी सहितको सुनियोजित र राष्ट्र, जनता, लोकतन्त्र र संविधान विरुद्धको भयानक षड्यन्त्रको संज्ञा दिएको छ। यसलाई विभिन्न शक्ति राष्ट्रहरूले गर्दै आएको कलर रिभोल्युसनको अभ्यासको निरन्तरता भन्दै यसको उद्देश्य सरकार परिवर्तन मात्र नभई राष्ट्रियता, लोकतन्त्र र संविधानलाई नै समाप्त पार्नु रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप छ। एमाले आफ्नी जारी गर्दै जेनजी आन्दोलनमा घुसपैठ गरेर ठूलो सङ्ख्यामा विद्यार्थीको हत्या भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजीका माग पूरा गर्न एक हप्ताका लागि भए पनि सांसद पुनर्स्थापना हुनुपर्ने चन्द्र भण्डारीले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले एक साताको लागि सांसद पुनर्स्थापना गरेर संविधान संशोधन गर्नुपर्ने बताएका छन्। सांसद पुनर्स्थापना गरेर जेनजीका माग पूरा गर्न सकिने उनले दावी गरेका छन्। भण्डारीले पार्टी केन्द्रीय समिति बैठकमा काङ्ग्रेस सम्मिलित सरकार भएको बेलामा भएको जेनजी आन्दोलनले पार्टीलाई लाज हुनुपर्ने बताएका छन्। काङ्ग्रेस सहभागी सरकार भएका बेलामा जेनजीले गरेको तयारी र भदौ 24 को विध्वंसको ख्याल सरकारलाई नहुनुलाई उनले आश्चर्य व्यक्त गरेका छन्। भण्डारीले भने यसमा आफैले लाज मानेका छैनौँ, यो सबैभन्दा ठूलो दुर्भाग्य हो। नेकपा कालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा काङ्ग्रेस त्यसको पक्षमा रहेर चुनावमा जानुपर्ने विचार राखेको पार्टी बैठकमा बताए। केपी ओलीले चुनाव गर्दा चुनावमा जाउँ भने शेरबहादुर देउवा सभापतिलाई सम्झायौँ, तपाईँहरू सबैले घेरेको होइन भण्डारीले भने। त्यतिबेला चुनाव हुँदा कम्युनिस्टहरू विभाजित रहेकाले बहुमत काङ्ग्रेसको आउने दावी उनले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। सिङ्गापुरबाट शेरबहादुर देउवाले विशेष महाधिवेशन नगर्नु भनेर निर्देशन दिएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संस्थापनका नेताहरूलाई विशेष महाधिवेशन नगर्न निर्देशन दिएका छन्। विशेष महाधिवेशन माग गर्दै 2488 महाधिवेशन प्रतिनिधिले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर सहितको पत्र बुझाएका थिए। तर त्यो पत्रको कार्यान्वयन नगरी नियमित महाधिवेशन गर्ने वातावरण निर्माण गर्न संस्थापनका नेताहरूलाई शेरबहादुर देउवाले निर्देशन दिएका हुन्। गत आइतबारको केन्द्रीय कार्य समिति नियमित महाधिवेशन कहिले गर्ने भन्नेमा विवाद भएपछि स्थगित भएको थियो। त्यसपछि बसेको संस्थापन पक्षीय नेताहरूको अनौपचारिक बैठकमा सभापति देउवाले विशेष महाधिवेशन नगरी नियमित महाधिवेशनको वातावरण बनाउन आफूलाई निर्देशन दिएको जानकारी कार्यवाहक सभापति खड्काले दिएका हुन्। दर्शक महानुभावहरू, यता भने काङ्ग्रेस केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापा र नेता कृष्ण प्रसाद सिटौला बीच नोकझोक भएको हो। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापा र नेता कृष्ण प्रसाद सिटौला बीच झण्डै हात हालाहाल भएको हो। मंगलबार चलेको बैठकमा नेता सिटौलाले सामाजिक सञ्जालमा आएको गालीमा महामन्त्री सचिवालयको हात रहेको बताएका थिए। सिटौलाले भनेको भन्दै बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भने पार्टीभित्र भएका औपचारिक तथा अनौपचारिक कुराकानी र संवादलाई बाहिर लैजाने, सामाजिक सञ्जालमा पुर्याउने, हामीले खरानी बनाइदिन्छु भन्ने ढङ्गले सचिवालय खडा गरेर गाली गर्ने, फेसबुकबाट नेता सभापति बन्न खोज्ने, आफू काङ्ग्रेस महामन्त्री भन्ने थाहा छ कि छैन, सामाजिक सञ्जालबाट पार्टी कब्जा गर्न खोज्ने भन्दै उनले आक्रोश पोखेका थिए। आफू विरुद्ध सिटौलाले।